मतदान गरिराख्नु भएको छ। यसले हामी सबैलाई नै उत्साहित बनाएको छ। बाँकी रहेको समयमा पनि कोही पनि मताधिकारबाट वञ्चित पनि हुन नपरोस् र कसैले मताधिकारको प्रयोग नगरिरहेको अवस्था पनि नहोस्। हामी सबैलाई मत हाल्ने तपाईँको अधिकार हो, उम्मेदवार रोज्ने तपाईँको आफ्नो रोजाइ हो, तर सबैलाई मत हाल्ने कुरामा जानको निम्ति हामीहरू आग्रह गर्छौँ। र यो सँगसँगै यो जुन अधिकारको प्रयोग गर्दै गर्दाखेरि कुनै पनि खालको अप्ठ्यारो नआओस् भन्नेतर्फ हामीहरू सचेत छौँ। यो स्थानीय तहको निर्वाचनले योभन्दा पछिल्लो निर्वाचन हुने कुरालाई पनि सुनिश्चित बनाएको छ र त्यो निर्वाचनसँगै नेपालमा अरू प्रदेशको निर्वाचन र आम निर्वाचनको निम्ति पनि एउटा वातावरण बनाएको छ। मलाई विश्वास छ हामी जेठ 31 को निर्वाचनमा पनि यही सौहार्दपूर्ण वातावरणमा सबैको सहभागितामा सम्पन्न गर्न सक्छौँ र त्यस पछाडिको निर्वाचन पनि हामी सौहार्दपूर्ण वातावरण सम्पन्न गरेर संविधानको कानुनलाई सुनिश्चित बनाउन सक्छौँ।
ऐतिहासिक रूपले यो शान्तिपूर्ण लोकल इलेक्सनको जुन कुरा गर्दाखेरि चाहिँ असाध्यै देखिएको छ। यसलाई यो समयसँगै आएको परिवर्तन मतदाताहरू अथवा यो राजनीतिक कल्चरको विकास भएको हो।
कसो कसो के भन्नु?
स्थानीय चुनाव चाहिँ एकदमै अशान्त हुने गर्थ्यो अगाडि चुनाव। अहिले स्थानीय चुनाव भन्दा पनि राष्ट्रिय चुनाव भन्दा शान्तिपूर्ण छ।
मलाई यस्तो लाग्छ स्थानीय तहको निर्वाचन यत्रो वर्षपछि जुन आएको छ त्यसले एकै त्यस कारणले गर्दा पनि नागरिकहरूमा उत्साह छ।
मोबाइलले खिच्यो भने मोबाइलले खिच्यो भने।
र अर्को नयाँ निर्वाचनको जुन नयाँ मतदाताहरू हुनुहुन्छ उहाँहरू स्वयंमा पनि आफैमा एउटा विवेक पनि हुनुहुन्छ र पार्टीको साथीहरूको बिचमा पनि केही छिटपुट घटनाहरूभन्दा बाहेक हामी देखिरहेका छौँ सौहार्दपूर्ण छ। र यो कुराले गर्दाखेरि मलाई मेरो आफ्नो विचारमा चाहिँ निर्वाचनको एउटा सकारात्मक वातावरण पनि बनेको छ र चाहिँ सँगसँगै योभन्दा पछाडिको निर्वाचनको लागि पनि यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने विश्वास छ।